Everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुनुहुन्छ र म पनि फिट एन्ड फाइन छ। अहिलेको चाहिँ अलिकति फिट एन्ड फाइन जस्तै भइसक्यो। म बिहान टोटल सोटल कामसाम केही पनि गरेन, मैले चाहिँ गर्न नै मिलेन। एउटा हातले मात्रै, यो हातले मात्रै गर्दा मैले चाहिँ बिहान चाहिँ के गरेँ भन्दा सोतर सोर्नु गएँ। सोतर चाहिँ यो हातले मात्रै सोरेको, यो एकदम धेरै गल्यो पुरा। तपाईँहरूलाई मैले भनेको थिएँ, यो आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि पुरा मेरो आजको चाहिँ हिडन आजको this is the मेरो आजको स्टोरी, हिजोको स्टोरी चाहिँ म भन्न चाहन्छु आज चाहिँ। त्यही भएर चाहिँ तपाईँहरूलाई पुरा स्वागत छ मेरो भिडियोमा। सो हिजो चाहिँ के भयो भनेर भन्न चाहन्छु तपाईँहरूलाई। आज बिहान त जे जस्तो कामसाम गरियो मैले, गाई चाहिँ दुहुनु नि मिलेन, यो हातले दुई हातले दुहुनुपर्छ नि त गाई पनि। अनि यो हातले चाहिँ अब मिल्दै मिलेन, यो हात चाहिँ अलिअलि चल्यो। अनि यो छ नि जुन यो हात छ नि त, यो औँला हेर्नु ल, यो औँला छ नि जुन, यो औँला चाहिँ यस्तै टाइपमा बस्यो। कस्तो चाहिँ भयो भन्दा तपाईँहरूलाई म भन्छु कसरी काटेछ त त्यो अगाडिको त्यो अहिलेसम्म सुन्नुहोस्, यो चाहिँ कसरी काटेछ भन्दाखेरि यतापट्टि छ नि यो यतापट्टिको भाग छ नि, यतापट्टि एउटा यो लाइक यहाँ यो भाग छ नि, यो भागबाट चाहिँ यतापट्टिसम्म चाहिँ पुरै यत्तिको हानिदिएको छ। यहाँबाट यतापट्टिकोबाट यतापट्टिसम्म चाहिँ पुरा काटेको छ र छ टाचा चाहिँ मैले हान्न पऱ्यो सुरुवात। अब चाहिँ यता पनि थोरै काटेको छ, यहाँ पनि। अनि यो चाहिँ यसरी यसरी उठाउनु मिल्दैन क्या, यो यस्तो बाङ्गेको बाङ्गे नै हुन्छ। सो बिहानै जुरुक्कै उठेँ, गाई चाहिँ टक्क धुएँ, खाजासाजा टक्क खाएँ, अनि गफसप गरेँ घरमा। अनि चिया स्या त मेरो जहिले रेगुलर चिया त म बवाल म खान्छु जहिले बिहान चाहिँ, बिहान दिउँसो चाहिँ मलाई चिया चाहिन्छ चाहिन्छ कि, अनि अनिवार्य म चाहिन्छ, त्यो चाहिँ म खान्छु खान्छु। अनि जुरुक्कै उठेँ, अनि यताउता कामसाम गरिसकेँ मैले, अनि डायरी पनि लगेँ, दुध पनि लगेर गएँ। अनि त्यहाँदेखि चाहिँ पुरा डोकोमा चाहिँ एउटा हुन्छ नि त त्यो दाउरा काट्नको लागि एउटा बामफक लगेँ। अनि सरर गएँ तल, तल गएपछि चाहिँ अनि मैले दाउरा काट्न थालेँ। अनि ट्याक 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 काट्दै थिएँ, बाँसको झ्याङमा काट्दै थिएँ, काट्दै थिएँ, काट्दै थिएँ। अनि ठ्याक्कै भारी पुग्नको लागि चाहिँ एक काङ्ला चाहिँ यति एक आङ्ला जति चाहिँ मलाई चाहियो। अब भारी पुग्न लागि चाहिँ एक आङ्ला जति चाहियो। त्यस पछाडि म चाहिँ एक आङ्ला ल्याउनको लागि चाहिँ त्यो भारी नै त्यता राखेर चाहिँ टक्क राखेर चाहिँ अनि टक्क ओह्रालो जाँदै थिएँ। अनि त्यो तल चाहिँ त्यो अलि ओह्रालो ओह्रालो छ क्या, लाइक ओह्रालो छ। अनि त्यही भएर ट्याक्कै हातमा यसरी बोकेर जाँदै थिएँ। अनि त्यहाँदेखि चप्पल लगाएको थिएँ नि त मैले, जुत्ता चाहिँ मैले हालिनँ, किन भन्दाखेरि अस्ति नै त्यो खै के भएर पुरा तल बलुवा पसेर चाहिँ पुरा कस्तो बलुवा पसी कस्तो हुन्छ तपाईँहरूले भन्नु पर्दैन होला। बलुवा पसेर चाहिँ पुरा त्यो कस्तो भइरहेको थियो क्या, त्यो लगाउँदाखेरि नि कस्तो चर्र चराउने भइरहेको थियो। अनि ट्याक्कै यसरी पक्रेर बोकेर लगिरहेको थियो। अनि बोकेर चाहिँ प्लात्तै चिप्ले सुइँ उड्यो। अनि त्यो जुन हुन्छ नि त त्यो एउटा यस्तो भयो, ट्याक्कै यो पहिले पक्रिरहेको थियो। अनि यो चाहिँ खासमा भन्नुपर्दा यो चाहिँ अब बामफक भयो, बामफक चाहिँ सुर्र उडेर गएर सुइँ यस्तो क्या ब्ल्याङ्ग उड्यो नि त, ब्ल्याङ्ग उडेर सुइँ उडेर गएर चाहिँ अनि कसरी फर्केर आएर यहाँ लागेछ। अनि यहाँ लाग्दा चाहिँ ग्वाम्मै चाहिँ सट्टै काट्यो। अनि यसो झ्याप्पै हेरेको खुन चाहिँ आएन, खुन चाहिँ आउँदै आएन। अनि यसो हेरेको झ्याप्पै हेरेको हड्डी देखेर चाहिँ पुरा हड्डी नै देखेँ क्या, पुरा हड्डी देखेँ नि। गएर चाहिँ मैले झ्याप्प यस्तो समातेँ नि, समातेर त्यो अब त्यो बाँस सासको केही त्यो मतलबै भएन, त्यो अब बामफक सामफकको के मतलब भएन, भारी सारी के मतलब भएन, हातको मतलब भएन। यस्तो हेरेको आम्मामा तर यस्तो समातेको खुन त धरर गयो, यस्तो धेरै गयो। फर्स्टमा चाहिँ खुन गइनँ, तर सेकेन्डमा चाहिँ यसो हेरेको खुन गएर चाहिँ बाफ्रे। अनि यस्तो झ्याप्पै पक्रेर पक्रेर सर्र अनि फेरि ट्याक्क अनि एउटा हात चाहिँ यतापट्टि थियो, हाफ प्यान्टमा थियो, अनि सर्टै निकालेर त्यो एउटा हातले औँलाले कान्छी औँलाले यसो गरेर निकालेर अनि सागर भाइले ट्याक्कै फोन लगाएँ। सागर भाइले चाहिँ यस्तोहरू पुरा पट्टीहरू ल्याइदियो क्या। अनि पट्टीहरू ल्याइदिएपछि मैले ट्याकटुक त्यसले बाँधिदियो। अनि बाँधेपछि खतरा, अनि यस्तो खतरा काट्थ्यो। अनि फेरि म चाहिँ हतार हतार अब फेरि यो कस्तो हुन्छ नयाँ नयाँमा गऱ्यो भने चाहिँ बवाल हुन्छ भनेर चाहिँ गएर फेरि सिस्टरलाई भेटेर सिस्टरले फेरि टक्कै गरेर चाहिँ फेरि यहाँनिर सर अनि त्यो हुन्छ नि त। फर्स्टमा चाहिँ कस्तो भयो भने त्यहाँ गएँ, गएपछि त्यो सिस्टर अनि आउनुभयो। अनि आएपछि चाहिँ टक्क त्यहाँनिर बसेँ। अनि बस त्यहाँनिर ल्यान्डिङ गर्नलाई सुत्न लगायो, अनि सुतेँ म चाहिँ ट्याक्क सुतेर। अनि यो चाहिँ हात त्यो ब्यान्डेज अगाडि फर्स्टमा कसेँ नि त, त्यो यो लुगाले कसेको थियो, त्यो लुगा चाहिँ पुरा खोलेँ, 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 खोलेर अनि खोले पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ त्यो अनि त्यो अब सिस्टरले चाहिँ पुरा यसलाई सफा गरिदिनु भयो। त्यो सिलेन पानीको पानी हुन्छ नि, त्यो सिलेन पानीको पानीले चाहिँ पुरा सफा गरिदिनु भयो। अनि त्यो ब्यान्डेजले sir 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 गरिदिनु भयो, त्यो सफा गरिदिनु भयो। अनि टक्क त्यहाँदेखि त्यो के भन्छ त्यसलाई, बेटाडिन चाहिँ पुरा लगाएर पुरा यस्तो पोल्यो कि लाइक आम्मामामा, बेटाडिन मलाई लाइफमा अहिलेसम्म नभएको एक टाचा पनि यो जिउमा शरीरमा छैन। मम्मीले यस्तोसम्म गरेर चाहिँ मलाई ल्याइदिनु भयो, तर आफ्नै गल्तीले कारणले गर्दाखेरि यस्तो हालत भयो। अनि त्यो सिस्टरले लगाइदिनु भयो बेटाडिन, यस्तो पोल्यो नि त। अनि फेरि अनि सिस्टर पर जानुमा पर गएर चाहिँ एउटा सुई ल्याउनु भयो। यत्रो सुई छ, अरे बापरे कहाँ हाले। अनि म चाहिँ सोचिरहेको थिएँ नसामा हाल्छ भनेर, नो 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 नो, नसामा नहाल्नु हुँदो रहेछ। नसा कता हाल्नु पर्दो रहेछ भन्दा त्यो चाहिँ लट्टिने सुई रहेछ, मलाई चाहिँ थाहा थिएन लट्टिने सुई रहेछ। लट्टिने सुई भए चाहिँ यहाँनिर यता र यता चाहिँ पुरा त्यो जुन जुन त्यो काटेको ठाउँ छ नि त्यहाँ त गमको गम सर हाल्यो कि। अनि त्यस पछाडि कस्तो भयो तपाईँलाई थाहा छ, त्यो गरेर आँखाबाट आँसु तुप्पै चुयो। अब के गर्नु त, तुप्पै चुयो। अनि त्यस पछाडि अनि चुयो चुयो, कस्तो आँखाबाट आँसु पनि चुयो। अनि यहाँनिर कति 6-7 ठाउँ चाहिँ ठ्याक ठ्याक हाल्नु भयो। अनि त्यो कस्तो भित्र गएपछि तपाईँहरूले एक्सपेरिमेन्ट अलिकति एक्सपेरिमेन्ट गर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ त्यो कुरा चाहिँ। अनि लगायो त्यहाँदेखि चाहिँ त्यो निदाएको जस्तो हुँदो रहेछ कि यो चाहिँ पछाडि एकछिन पछाडि निदाएको जस्तो भयो। त्यहाँदेखि चाहिँ बेटाडिन हाल्दा नि नो नो रियाक्सन, केही पनि त्यो दुखेको जस्तो नि अनुभवै भएन। अनि मजा लागिहाल्यो मलाई त। अनि त्यस पछाडि चाहिँ अनि सही सही सिलाउनु भयो, स्याट्टै सिलाएपछि फेरि सट्टै बाँधेर फेरि ट्याक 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 काट्दो रहेछ, मलाई थाहा थिएन है, ट्याक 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 काट्दो रहेछ। अनि डेन्जर घाउ त डेन्जर छ, कत्रो काटेछ, आमामा खतरा काटेछ लु भनेर भने अरू मान्छेहरू नि अलिअलि एकजना एक दुईजना आउनु पर्ने, पुरा गाउँभरि होल टोल होइन। मम्मीले त पुरा गाउँभरि सुनाइदिनु भएछ, गाउँभरि मम्मीले सुनाउनु भएछ, अरू अरू मान्छेलाई पनि थाहा भयो नि त, पुरा गाउँभरि त हल्ला छ ललितको त हात काटेर भन्ने कुरा। अनि सब कस्तो अहिले पनि मान्छेहरूले हात काटेर ओहो हात काटेर भने पुरा एरियाभरि नै। हिजो म माथि पनि गएको थिएँ, माथि बेमा पनि पुरा कस्तो भयो त यस्तो भयो भने यो रानीटार एरिया नै हात काटेछ त ललित दादा ललितको भनेर थाहा भएछ। अब के भन्नु मैले। अनि यो हाल्यो, अनि सही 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 गरेर अनि फेरि त्यसलाई त्यो बाँधेर बाँधेर छ टाँचा हाल्यो। छ टाँचा भने तपाईँहरूले सोच्नु होला कस्तो चाहिँ काटेछ होला यहाँनिर भनेर। तपाईँहरूलाई म यो चाहिँ मैले भिडियो सिडियो के गर्ने त्यतिखेर चाहिँ अब आफ्नै त कस्तो अवस्थामा थिएँ, यस्तो अर्को एन्ड्रोइड लगेर गएको थिएँ, यो चाहिँ आइफोन चाहिँ घरमै थियो, त्यही भएर मैले बनाइनँ। तर तपाईँहरूलाई म यो भोलि चाहिँ मलाई सफा गर्नु बोलाएको छ नि त, आज बोलाएको छैन, हिजो गरेँ। हिजो सफा गरेपछि हिजो सफा गरेर यो ब्यान्डेज पनि गरिदियो, अनि त्यो पनि हाल्यो। अनि पछाडि चाहिँ अब 2 दिन पछाडि चाहिँ आउनु भनेको छ त, आज चाहिँ जान मिलेन, भोलि चाहिँ जान मिल्छ। अनि जाँदाखेरि चाहिँ पुरा हेरेर तपाईँहरूलाई देखाउँछु म कस्तो चाहिँ काटेँ, डेन्जर काटेछ। यो चाहिँ बनाउनु यो अब घरमा कामै गर्न नमिल्ने भयो कि केही पनि काम। म त सोच्छु मम्मीले चाहिँ हिजो घाँस काट्नु भयो, मैले बोकेर ल्याएँ, तर म चाहिँ सोच्छु ए गर्नुपर्छ भनेर सोच्छु नि त। म हरेक कुराहरू चाहिँ म काम गरेँ गर्छु म गर्छु भनेर, तर दिएन, धेरै नै गाह्रो भएर छ। मम्मीले मात्रै घरको काम पुरा टोटल काम गर्नुभएको छ। र मम्मी अहिले मम्मी र म भिडियो बनाउनु म सोचिरहेको थिएँ कि म र मम्मी अनि सोचिरहेको थिएँ यो बारेमा चाहिँ यस्तो स्टोरी चाहिँ मेरो स्टोरीको आज स्टोरी बारेमा चाहिँ भन्न लागिरहेको थिएँ। तर मम्मी चाहिँ फेरि काममा जानुभएछ र काममा भन्दा नि घाँस सास के के काट्नु जानुभएछ र अनि मम्मीले भ्याउनु भएन। अनि त्यही भएर चाहिँ अनि फेरि अब मैले त केही गर्नै मिलेको छैन कि, अब सुत्ने उठ्ने कामसाम केही छैन, त्यो जहिले त्यो रेगुलर त्यही मात्रै भइरहेछ। अब हेर्नु यस्तो हालत यस्तो छ, के भन्नु, दशा लाग्यो, दशा यस्तो खतरा लाग्यो बिहानै दशा, नत्र भए त म गाडी पनि सिक्न जान्थेँ नि त। अनि गाडी पनि सिक्दैछु, अलिअलि सिक्दैछु म, जस्तो त्यो पनि तपाईँहरूलाई देखाउँछु। अनि सब वर्ल्ड म त पुरा यो एरिया भन्ने काम म नि म यस्तो धेरै काम गर्छु कि वाइल्ड काम त खतरा गर्छु नि त। अनि काम गर्नको लागि अहिले चाहिँ अवस्थै भएको छैन। यसले यसरी यस्तो गरेर यसो गरेर त्यो बेलुका त झन् राति त सुत्दाखेरि त यस्तो टेन्सन भएको, यस्तो सुते यस्तो गरेर भएर त यस्तो भइसक्यो त्यो अलिकति केमा त्यो यस्तो सिरेको त्यो हुन्छ नि एउटा त्यो दुलो परेको हो त्यहाँनिर स्याट्टै घोचेछ, यस्तो तान्दैछ दुखेर। अनि यो चाहिँ कस्तो भन्दाखेरि यो अलिकति यस्तो माथि नै उठ्दैन क्या, यो हेर्नु ल यो उठ्दै उठ्दैन, अलिअलि चल्दा चलिरहेछ तर पनि उठ्नु चाहिँ उठ्दैन क्या यो पुरा। यहाँनिर यस्तो त्योले नै कसेको रहेछ, कसेपछि त्यो भनौँ न त्यो धागोले कसेको रहेछ नि, त्यो भएर चाहिँ नभएको छ कि, त्यस्तो डेन्जर भएको छ। अनि रेगुलर कुरा गर्दा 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 अब यस्तो छ हालत दादाको। अरू अरू केही पनि गर्न मिलेको छैन, बाइक कुदाउने बाइक पनि कुदाउनु मिलेको छैन। बाइक यसरी कुदाउँ भन्दा पनि त्यो यसलाईपट्टि चाहिँ असर गर्दो रहेछ क्या, असर गरेपछि केही पनि गर्न नमिल्ने। अब पुरा हड्डी नै देख्यो भने चाहिँ तपाईँहरू सोच्नुहोस् कस्तो अवस्था भएको थियो होला, डेन्जर अवस्था। अब सो यस्तो भएको थियो मेरो स्टोरी चाहिँ, यही हो मेरो स्टोरी चाहिँ, आजको स्टोरी चाहिँ। सो तपाईँहरूलाई के कस्तो लाग्छ? डेन्जर अवस्था भएको छ यतापट्टि भएको चाहिँ त्यो कस्तो भन्दाखेरि शौचालय जानु नि मलाई टेन्सन भन्दा अप्ठ्यारो भएर छ। कसरी भन्दाखेरि अब योबाट पानी उगाउनु पर्ने, यसलेबाट छ्याप्नु पर्ने होइन, अनि त्यो चाहिँ कस्तो भएर छ नि योबाट उचाल्नु नमिल्ने भएको छ, अनि योबाट उठाउने योबाट गर्ने भइरहेछ। सो तपाईँ यो चाहिँ फेरि के के बोल्यो भनेर नभन्नु होला, त्यस्तो अवस्था भइरहेछ कि सबै यो कामले यसले चाहिँ गर्नै मिलेको छैन, केही पनि केही पनि के एनी केही पनि गर्न मिलेको छैन। थोरै यसले चाहिँ अलिकति पक्रन चाहिँ मिल्छ, तर यसपट्टि चाहिँ असर गऱ्यो भने दुख्न यस्तो चरर दुख्छ र दिमाग खराब पारो तात्ने त्यस्तो डेन्जर भएको छ। लाइफमा नभएको घटना घट्यो मसँग। सो तपाईँहरूलाई म महल देखाउँछु ल, हाम्रो गाउँको महल अब सट्ट देखाउँछु तपाईँलाई कस्तो अवस्था छ त भनेर। आजको स्टोरी चाहिँ यो चाहिँ स्टोरी सकिसकेको छ। सो हेरौँ है हाम्रो गाउँको अवस्था अहिले कस्तो छ त, अवस्था भन्दा नि एरिया कस्तो चाहिँ नेचर कस्तो बवाल भइरहेछ हेरौँ है सर झ्याप्पै। महल दामी छ। अनि त्यही हो, भागेर टाउकोमा खप्पर, फुटेको खप्पर जहाँ गयो भने ठक्करै ठक्कर भन्छ। अनि जता गए पनि जे गरे पनि ठक्करै ठक्कर, जे भए पनि त्यो सक्सेस अनसक्सेस हुने कि सबै कुरामा। त्यही भएर चाहिँ मेरो चाहिँ सो तपाईँहरूलाई त्यो देखाउँछु ल म यस्तो एरिया दामी। आज चाहिँ यस्तो दामी घाम लागिरहेछ, पुरा दामी घाम लागिरहेछ है। खाजा खानु पनि भोक लाग्यो त। आम्मामा, यो फुल यस्तो दामी फुल्यो, तपाईँहरूलाई देखाउँछु म, यस्तो दामी फुल फुल्यो। अहिले चाहिँ पुरा यत्तिकै एरियाभरि काम गर्ने होइन, भिडियो बनाउँदै हिँड्ने मात्रै मेरो काम छ। हेर्नु न यस्तो दामी फुलिरहेको छ। वाउ। सो तपाईँहरूकोमा छ कि छैन यसलाई, यो कुन यसलाई के फुल भन्छ? अस्ति चाहिँ मैले यसलाई मकै फुल भनेको थिएँ, तर मकै फुल होइन, यो के फुल हो? सेतो व्हाइट कलरको छ। अस्ति मैले ल्याएको चाहिँ फुल चाहिँ कस्तो भएर तपाईँलाई देखाउँछु ल। हेर्नु ल, यस्तो दामी भएर चाहिँ फुल चाहिँ यो दामी नै भएको छ, दामी दामी नै छ यो। तर पुरा यो सबै अस्तिको फुलहरू चाहिँ नि सबै आउट, सबै त कुहिसक्यो भनौँ न। अनि अर्को फुल चाहिँ दामी फुलेको छ हेर्नु ल। वाउ वाउ, ड्रागन फ्रुट्स छ नि, ड्रागन फ्रुट भनौँ त्यस्तै सेम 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 सेम, हेर्नु ल, सेम हेर्नु नि। यसको यो सबै पत्तादेखि लिएर सबै सेम छ। फेरि आजको चाहिँ घाम चाहिँ फेरि यस्तो दामी, अघि बिहानदेखि यस्तो दामी घाम लागिरहेछ कि संसारको सबैभन्दा खतरा घाम लागिरहेछ। उयो कुखुरा हेर्नु, हाम्रो कुखुरा चाहिँ कुदिरहेछ, त्यो चल्ला कुदाउँछ। हेर्नु, दामी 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 दामी। आम्मामा, आज त घामले त मारेको छ नि हो। आम्मामा, हाम्रो बडी चाहिँ पुरा घर लिपेले अस्ति नै त्यो पानीले बिगारेपछि बडीले घरै लिप्नु भएको थिएन हो बडी। पुरा अहिले त लिप्दै हुन्छ बडीले।
अहिले आउला जस्तो भइरहेछ भाइ।
पानी आउला जस्तो चाहिँ हुँदैछ, तर आज आउँदैन होला भन्ने चाहिँ मलाई शङ्का लागिरहेछ। बडीले यो हातले नै गर्दै हुन्छ, दाहिनेले नै। मेरो हात यस्तो छ फेरि अवस्था। उबी। भाग, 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 भाग। अझ कुदिहाल्ने त्यहाँ आफ्नो घरमा। यता त डुलिरहेको रहेछ यार। अरूले चाहिँ के सोधिरहेको हुन्छ नि मलाई चाहिँ, भाइको तिम्रो घर चाहिँ कहाँ हो, कस्तो, त्यो अरूले कस्तो कस्तो सोधिरहेको हुन्छ कि मलाई। अनि मेरो घर चाहिँ कहाँ हो भने घुमन्टार हो। घुमन्टारको तपाईँहरू चाहिँ यहाँ चाहिँ पछि पिङ हुन्छ, पिङ हुन्छ यहाँ चाहिँ। अनि तपाईँहरूले देख्नु ठ्याक्कै यो रोडबाट र यो रान्टारबाट आउने बाटो भइहाल्यो। यता पर चाहिँ तमासेबाट आउने बाटो। तमासे हेर्न दामी भइरहेछ, तमासे पनि सट्टै चाहिँ तमासे भयो हाम्रोबाट देख्ने। अनि मेरो घर भने चाहिँ हेर्नु, यो एउटा दुईवटा तिनवटा घर चाहिँ भएको घर तपाईँले देख्नुभयो भने चाहिँ यतातिर घुमन्टार आएर यो चाहिँ मेरो घर है त। धेरै के सम्झाउनु, आमा हावा चल्यो सरर, यस्तो दामी हावा चलिरहेको छ, फरफरी बनाएछ यो। आमामामा। ओफ, अहिले त सन्चो भएको छैन, सन्चो भएपछि म पुरा केही न केही चाहिँ गर्छु। कस्तो हात त डेन्जर देखिरहेको छ क्या। बक्सरम्यान पनि अघि खेल्ने भनेर बक्सरमा। मम्मी चाहिँ कहाँ जानु, अघि चाहिँ घाँस जानु भन्थ्यो नि त, घाँसमा गएर चाहिँ फेरि मम्मी चाहिँ रान्टार जानुभएछ। रान्टारबाट चाहिँ मलाई के ल्याइदिन्छ अहिलेसम्म तपाईँहरूलाई देखाउँछु एकैचोटि है त। भिडियो पनि अपलोड गर्नुपर्ने छ। म चाहिँ 4 बजीतिर चाहिँ अपलोड गर्नु थालेको छु आजभोलि। अनि अहिले चाहिँ 3, 3:30 हुँदैछ। अपलोड गर्दा ओर्दा, प्रिपेरिङ हुँदा, फाइल सेन्डिङ हुँदाखेरि टाइम लाग्छ र हेर्नु समस्या छ क्या जतिखेर नै। अहिले चाहिँ वाइफाई पनि चलिरहेको छ हाम्रो, नत्र अस्तितिर चाहिँ सबै मैले त आमामा पैसामा क्या 25 रुपियाँ 1 घन्टा तान्यो, अनि फेरि कोही बेला चाहिँ अपलोड नहुने, अनि फेरि 1 घन्टा फेरि तानेर गर्ने, 2 घन्टा 50 रुपियाँ पैसा सकिहाल्ने। हात हेर्नु हात चाहिँ यस्तो छ नि हात त। त्यो मम्मीलाई त्यो वरिपरिबाट हालिदिन्छ नि, त्यस्तै त्यस्तै पो देख्छ त। जिउभरि भए त त्यस्तै देख्थ्यो होला। एउटाले कमेन्ट गरेर मम्मी भइदिनु नि त भाइ एकचोटि भनेर भन्छ। अब फोन अहिले मैले भिडियो सिडियो हालिसकेँ, अब फोन सोन चार्ज गर्नुपर्छ, चार्जर चाहिँ यहाँनिर, चार्ज पनि लास्ट कम भइसकिसक्यो। अब फेरि मम्मीले खाजा ल्याउनुहुन्छ माथिबाट, ट्याक्क के के ल्याउनुहुन्छ हेर्नुपर्ने हुन्छ, त्यहाँ खानुपर्ने हुन्छ। एकैचोटि चार्ज लाएर एकैचोटि मम्मी आएपछि म त्यतिखेर देखाउँछु, झ्याप्प लाएर त ठ्याक्कै आमामा ठ्याक्कै फेरि आएर पनि मम्मीहरू चाहिँ अब आउनुहुन्छ होला एकछिनमा भनेर कोसिस छ। मम्मी चाहिँ आइपुग्नु भइसक्यो, यहाँ मैले सुन्दैछु। यो रुपीले चाहिँ हाम्रो घरमा गुँड बनाउँछ हेर्न। यसले चाहिँ यहाँनिर ऊ माथि गुँड बनाउँछ। अब पछि तपाईँहरूलाई देखाउँछु। हाम्रो मम्मी चाहिँ हेर्नु, म छोराको यस्तो हालत छ, मम्मी चाहिँ रान्टार पुगेर भर्खर आउँदै हुन्छ। यी कस्तो छ त अवस्था?
अवस्था के ठिकै छ, के कस्तो?
खाजा चाहिँ के ल्याइदियो मलाई? खाजा खाँदिनँ आज। के ल्याइदियो खाजा भन्नु न? के ल्याइदियो भन्नु?
के ल्याइ?
के ल्याइ हेरौँ त, अब अनबक्सिङ गर्नुहुन्छ मम्मीलाई अब हेरौँ है। अब हाम्रो मम्मीलाई खाजा मलाई के ल्याइदियो त भन्ने अनबक्सिङ हुँदैछ यहाँ। यो भयो, यो चाहिँ हाम्रो चिउरा खाजाको लागि। अनि दुईवटा अर्को कुरा पनि ल्याउनु भएछ मम्मीले। के ल्याउनु भएछ भन्दाखेरि कोदाली ल्याउनु भएछ। ओहो, चटपट आइसकेको छ, थोरै चाहिँ उचाल्नु मिल्छ मैले। अनि चटपट आएछ।
मलाई यो पनि आएछ। सो फाइनली गाइस, अनि मम्सले अर्को के ल्याउनु भएछ भन्दाखेरि हेर्नु यो चाहिँ टक्क यहाँ चिनी पनि आइसकेको छ हाम्रो। अनि यो चाहिँ हाम्रो चिउरा बिहान बिहानै खाने रामेन, यो चाहिँ हाम्रो च्यालेन्जमा पर्छ, यो चाहिँ च्यालेन्जतिर जान्छ। अनि यो अस्ति नै हामीले लगेको थियो नि, यो थोरै उचाल्नु न, यो अस्ति लगेको थियो नि हामीले, यो कचिया हो, त्यो कचिया चाहिँ यहाँ आइसकेको छ। यो अस्ति नै अर्जा परेर ल्याउनु भएको, आज आइपुग्यो घरमा। आम्मा आज मजा आयो ल, चटपटे ल्याइदिनु पर्छ मम्मीले चाहिँ टक्क। अनि यो चटपटे यो चम्चीले चाहिँ थोरै चाहिँ अडाउनु मिल्ने भयो, यहाँनिर हेर्नु यसरी यसरी अडाउनु मिल्ने भयो। अनि यति चाहिँ रहेछ, यति आम्मा क्या दामी बनाएर रहेछ है। अब मैले खाने भयो, तपाईँहरू चाहिँ हेर्ने। म चाहिँ गाई पनि कराएर छ, गाई दिनुपर्ने क्या। मम्मीले यति धेरै माया गर्नुहुन्छ कि जहिले नानीहरू गएपछि मेरो छोराको लागि भनेर केही न केही चाहिँ ल्याइदिनुहुन्छ जहिले। तर यो खोल्नु चाहिँ अलिक गाह्रो हुनुभयो, तर मम्मीले खोलिदिनुहुन्छ यो चाहिँ आखिरमा। यसरी यसरी चलाउने अनि यस्तो गरेर निकाल्ने क्या, पहिला यहाँ पनि निकाल्ने अनि सर यसलाई सट्टै सर लगाएर चाहिँ यस्तो मिठो, बबाल मिठो बबाल। त्यो हात पनि बनाउनु नसक्दो रहेछ क्या। यो कान्छामलाई चाहिँ यस्तै अवस्थामा छ नि हो कि देखि। यो त यस्तो माथि यो अरू चाहिँ उठ्छ, अरू चाहिँ उठिरहेछ, तर यो चाहिँ नउठ्ने भयो क्या। लास्ट तनाव भइरहेछ मलाई। जस अहिले चाहिँ मम्मीले आफ्नो आफै काम गर्दै हुन्छ र मैले चाहिँ यो देब्रेले खानुपर्ने बेला यताबाट अलिक अप्ठ्यारो अप्ठ्यारो भयो क्या। यो चाहिँ यसले खोल्नुपर्ने बेला यसले खोल्नु मिल्दैन। क्याम्पाले अर्को नि निकालिसकेको छ, रेड बुल पनि। ठिकै छ। लास्ट अप्ठ्यारो भएर हात चाहिँ देब्रे खाने बानी छैन, दाहिने चल्छ मेरो। म चाहिँ खाएको छु, तर दिन चाहिँ आज हेर्नु 6 साढे भइसक्यो, 6 साढे भइसक्यो, तर पनि क्या दामी देखिरहेको छ क्या, सबै कालो कालो डार्कवाला हेर्नु, माथि माथि क्या डार्क भइरहेछ, अनि माथि दामी कस्तो दामी भइरहेछ आज दिन चाहिँ। यति बजेसम्म छ, 6:30मा पनि यस्तै छ। अहिले चाहिँ दाहिने युज गर्दैछु। अब यतातिर राखिदिउँ ल, ट्याक्कै यहाँ राखिदिउँ। दाहिनेले चाहिँ पुरा अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ, लास्ट अप्ठ्यारो हुँदो रहेछ। तर थोरै फोन उठाउनु चाहिँ मिल्ने भइरहेछ, त्यस्तो साह्रो अप्ठ्यारो नै छैन। अब यहाँ हाम्रो क्याम्पा ल, क्याम्पा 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 छ थोरै, यसलाई चाहिँ एनर्जी दिने भयो मलाई। हाम्रो कुखुराहरू फोहोरमा पस्दैछ है, पस्दैछ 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 पस्दैछ। Red Bull lover, Xtreme lover, म यसलाई चाहिँ चियर्स। हेर्ने हो म खाने, तपाईँहरू हेर्ने म खाने। आम्मामा तागत दिन्छ नि यसले त फेरि। आम्मामा आम्मा एकछिन त्यता फाले बढाउँछ हेर्न। आम्मामा घाँस लिएर आउँदैछ, दाउरा होइन घाँस।
काली ओह्राली बाटो देउराली भन्ज्याङ सबै डोको बोकेर मेरो जुनी कहिले सुध्रिन है लाग्थ्यो।
ए
मर्दा पनि त्यसरी नै मर्छु होला।
हो गाउँमा चाहिँ भनेको यतिको त दुःख त जसको पनि जहिले पनि हुन्छ।
यो बाबाको के भन्दा मान्छेलाई के सुजेसन फर you भन्छ अङ्ग्रेजीमा बाउले, यो चाहिँ भन्छ बडाउले, त्यति नै हो।
हो
मलाई त स्विट रिमेम्बर टु you नि भन्दैमा मिठो सम्झना तिमीलाई भनेर मान्छेले है घाँस र दाउरामा अल्झी यहाँ हेर्न बाङ्गै डोको बोइरहेको
हो
ल यति नै ल बढाउनु।
ओके ओके बडा, ओके ओके।
समयले अलिकति गोला काट्यो भरभोलि।
बडा चाहिँ खतरा सिङ्गर पनि हुन्छ, मादल पनि खतरा बजाउँछ। हाम्रो यो एक्सट्रिमको फेरि कस्तो त्यो हुस आइदिन्छ क्या, जे गऱ्यो भने तपाईँको एक्सट्रिमको यस्तो हुस आउँछ कि त्यो खाएपछि त्यो हुँदो रहेछ नि। त्यसमा के भन्दाखेरि त्यो केमिकलहरू पनि हुन्छ नि त, अनि त्यो सोडा हुन्छ बेसी, अनि त्यो भएर हुस हुस आइदियो भएको भएको छ। ला आगो लाग्यो।
भनेर भन्दा नि कस्तो सुन्थ्यो होला। यो त फेरि जहिले यो त हाम्रो त फेरि त्यो सिटाहरू जलाउँछ क्या पुरा, त्यो गाई बसेर लगाएको सिटाहरू जलाउँछ। अनि आजको भिडियो चाहिँ यस्तै हुन्छ। मम्मी काम गर्दै हुन्छ, आफ्नो आफ्नो काम गर्दै हुन्छ र आजको भिडियो यस्तै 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 हुन्छ। अनि न्यू डे न्यू भ्लग लिएर उपस्थित हुने नै छु। नयाँ दिन नयाँ सुरुवातको। भोलि झन् बवाल आउँछ। आज झन् त्यो बवाल भए आज पनि तपाईँहरूलाई मजा आयो होला। तपाईँहरूले आज के को रिजन कस्तो कस्तो भयो त मेरो हात काट्नुको कारण भनेर तपाईँहरूले हेरिसक्नु भइसक्यो। चलाउनु नि गाह्रो भइरहेछ मलाई। लास्ट चाहिँ कस्तो त्यो नसोचेको कुरा एक्कासी आएर भइदियो। अब के गर्नु त, अब दशा लाग्नु छ भने जसरी जे गरेर पनि दशा लाग्यो। झन् त यहाँ हातमा यस्तो भएर मात्रै दशा लाग्यो, हातै भाँचे भए यताउता भाँचे यस्तो डेन्जर, दिमागै खराब हुन्थ्यो नि त। त्यो यता हेरेर मजा आएन, यसो टक्क हेरिदिउँ। अनि नयाँ हुन्छ भने सेयर एन्ड सब्सक्राइब लाइक गर्नु नबिर्सनु होला। अनि यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। जय नेपाल, bye bye. Share and subscribe support गर्दै गर्नु होला। जय नेपाल, बाई बाई।